कुट्न भनेर आएको रहेछ अरे होइन, कुट्न भनेर आएको रहेछ अरे। अनि यसलाई कुट्न भनेर आएको रहेछ, उनीहरू बुट चोरेको भनेर अनि पछि फिर्ता गरेको, अनि त्यो बुट यसले छ्या यति बेइज्जती हो नि यो दाजु भनेर भनेको छ। साथीको बुट चोरेर घरमा कुट्न भनेर आउँदाखेरि ढोका ढोटेकाउँदा अनि जुत्ता फर्काइदिएको अरे। उहाँ आफ्नै उसको रश्मि गुरुङ भनेको उसको उहाँ नेपालमा भएको बुढी हो। अब यहाँ कतिसम्मको बेइज्जती हो यो
निम्छ भने म कहिले।
के भन्नुहुन्छ शर्मिला क्विन तपाईँ यो विषयमा?
होइन? उसले देखाउनु भनेको छ, मैले देखाइदिएको। उसले उसलाई आपत्ति छैन, जस्तो उसको मिसेसलाई उसले धोका अब आफ्नो अब होइन, उसले आफ्नै अब बुढी छोरी हुँदाहुँदै उसले धोका दिएर अर्का बुढी उठाएर अब उसलाई गाली गरिराखेको हुन्छ। उसले के यथार्थ कुरा सत्य कुरा बोल्नलाई किन डराउने? हामी त नभएको कुरा गर्ने रियालिटी हो, यसरी देखाइदिनु पर्छ नि त। त मान्छेले हो र अब त्यतिकै यहाँ ल्याएर स्क्रिनसट आफै पनि लेखेर राख्न सकिन्छ नि होइन? त्यो त कसले लेखेको हो, यो हो कि होइन भन्ने कुरा त मान्छेलाई थाहा हुनु पर्यो नि त। त्यसको लागि मैले देखाइदिएको। त्यसले जस्तो चाहिँ मन गढन्ते कुरा बनाएर भन्छ नि यस्तो उस्तो यो त्यो, ए फलाना चिलाना त जोगीले जस्तो, त्यो जोगी भनेको दलाली मलाई नेपालमा जाँदा ए पुरा केटी मिल पुरा चालु रहेछ मान्छे, कहाँ अड्डा कहाँ छ, कहाँ केटी पाउँछ, ए दमक उर्लाबारी काठमाडौँ पोखरा, नेपालमा जाँदा चाहिँ सालो उता केटी हान्ने आज भन्ने क्या। अनि दमकमा लगेर मलाई झनै डुबा फसायो, म त यस्तो काम कहाँ गर्छ, म घुम्नु के तिमीहरू भेना भएर सालोलाई यस्तो भनेर भनेको पछि हे गर्छ पागल रहेछ।
हेलो। हजुर हजुर।
किनभने पछि बुझ्दै जाँदाखेरि अहिले यसले जुन गतिविधि सबै अहिले बुझ्दै जाँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि यसले त्यो 5-6 महिना कहाँ काम 5-6 वर्ष काम गरेको भन्छ, तर 6 महिना कि 1 वर्ष चाहिँ रिहाब बसेको रहेछ क्या।
हजुर हजुर, के भयो? के छ एकैछिन आइरहेको। ए, वेदर ठिक छ आज?
त्यो दिमाग त्यो काम नगरेर रिहाब बसेर चाहिँ दबाई खाएर चाहिँ अनि जाति भएको रहेछ क्या यो मान्छे।
ए ल।
पागल रहेछ। अब थाहा भएन नि त, अब पागल यस्तो पागल थियो भनेर पहिले थाहा पाएको थियो भने त कसले बिहा गर्थ्यो यसलाई, कसले चाहिँ यहाँ युएस ल्याउँथ्यो क्या। ढाँट्यो नि त, ढाँट्यो। अब ए म सधैँ भन्यो म राम्रो, अब बाहुनको छोरा म यताउता भनेर गफ हान्यो। अन्तिममा मलाई बौला पहिले अब पछि बिहा गरेर अमेरिका आइसकेपछि अहिले पो ए दाइ त्यो त बौला हो पागल हो, 6 महिना रिहाब बसेको 1 वर्ष रिहाब बसेको हो त्यो भन्छ, दमकमा बसेको अरे रिहाबमा। कसरी मान्छेले फसाउँछ क्या। अब पहिला त थाहा हुँदैन नि त कसैलाई पनि होइन, अब को कस्तो त्यो मान्छेको बोली वचन व्यवहारले अब पहिला त चिप्लो लाउने, ए हाम्रो घरमा आउने हजुरबाबुको खुट्टा धोइदिने मोलिदिने, ए बाबा के छ तपाईँलाई चिसो ल्याउँ कि तातो ल्याउँ कि, हाम्रो हजुरबा त्यतिखेर दमकमै हुनुहुन्थ्यो। अनि दमकमा हुँदाखेरि बिहानै बिहानै आइपुग्ने अरे घरमा, बुवा तपाईँलाई के ल्याउँ, तातो ल्याउँ कि चिसो ल्याउँ कि, दबाई खानुभयो, बिरामी कस्तो छ, अनि ब्लड प्रेसर नाप्ने होइन, दुनियाँ नाप्ने, अनि तातो पानी तताइदिने, उयो गर्ने, अनि बजारतिर जाने, सागसब्जी किनेर ल्याइदिने, पुरा चाहिँ अब उसलाई अमेरिका।
ऋतुले चाहिँ तपाईँसँग के भनेर लाइभमा आएको थियो त अनि ऋतु बहिनीले चाहिँ?
फोन आकिङलाई के हुँदैछ हो
कसको कुरा सही कसको कुरा गलत है, म त दङ्ग परेको के के हो के के हो समझ।
त्यस्तो? त्यो नरेशले होइन छोटो पब्लिसिटी उयो के अरे पब्लिसिटीको लागि होइन त्यो ऋतु त्यस्तो सोझी केटीलाई त्यसरी फसाउनु गलत हो कि होइन गाइस? सबैजनाले भन्नु।
त्यही हो। अब शर्मिलाले त्यो अब ऋतु त शर्मिलाको बहिनी हो होइन, ऋतुलाई अलि सम्झाउनु अलि बुझाउनु होइन, अब आफ्नो बहिनी हो, आफूहरू त नजिक नजिकै हुनुहुन्छ, त्यहाँ भेट पनि हुन्छ, अब हामीसँग त भेटघाट पनि हुँदैन, हामी त टाढा छौँ, तर भन्नु सम्झाउनु अलि बुझाउनु, यो जोगीको सङ्गत चाहिँ छोडे हुन्छ। किनभने जोगीले उसले खेलाएर उसलाई युज गरेर प्रयोग गरेर पछि ऊ कमाउँछ लुट्छ, यसलाई कुनै धर्म यसलाई कुनै केही इज्जतको मतलब छैन। किनभने 500-600 चाहिँ जन्ती लगेर आफ्नै आँगन खनेर चाहिँ नि आँगन पोलेर चाहिँ बिहा गरेको बुढीलाई त छोडेर हिँड्नेले त्यो आज टिकटक लाइभमा यसो चाहिँ स्क्रिनमा देखेको केटीलाई त्यसले बिहा गर्छ सबै गर्छ भन्दा कसले पत्याउँछ हौ, कसले पत्याउँछ लु भन्नु त? आँगन पोलेर 600 मलामी लाखौँ खर्च गरेर बिहा गरेको श्रीमतीलाई त छोड्ने मान्छेले
ऋतुले त कति माया गर्छ नि त नरेश भाइलाई त अनि।
त्यो त उसले गर्छ, त्यो त सबै अब त्यो ऊ एकरो तर उसले मायै गर्दैन, उसलाई मतलबै छैन।
हेलो, के छ दाइ? नमस्ते।
हेलो हेलो ठिक छ, के छ भने?
हाम्रो शर्मिलाजी के छ? नमस्ते।
बालिके तथास्तु बालिके।
होइन, यहाँ अहिले हाम्रो कुरा चलो, अनि के छ खबर भनेर नि शर्मिलाजीको।
ठिक छ सर, एकदमै।
ठिकै छ ल। अनि त्यस्तो ल गेम पनि हान्दै गरौँ यसो अलिअलि यसो अब यत्रो यहाँ बसेको छ टाइम,
ओहो, गाह्रो हुन्छ गाइस। ल सबैजनाले यतापट्टिबाट
अब टाइम दिएको छ, स्वर सुकाएको छ, यसो अलिअलि अब चिसो खाने त अब भेला गर्नु पर्यो नि त होइन र?
हजुर हो
सही हो, सही हो,
घाँटी दुखाएको छ, यत्रो बोलिएको छ यहाँ, अब यसो चिसो सिसो खाने त अब भेला गर्नु पर्यो होइन त?
अरुण दाई, यो गेम जित्नु पर्यो दाई।
सही, एकदम एकदम।
प्लेन आउँदैछ दाई, मलाई प्लेन आउँदैछ। अरुण दाईले प्लेन हान्ने अरे डबलमा। चिसो खाने
अब यहाँ फोकटे हेर त पुरै अब एकछिन
शर्मिला
नरेश दाई welcome. Naresh दाई हेलो।
ए ऋतुलाई जोइन भनेको एकछिन ल,
कस्तो हो
ऋतु जोइन गर्ने भन्दैछ, एकछिन पक्रो भन्नु ल। म यहाँ अब जोइन भइगयो, यो पछाडि म जोइन गर्छु कि यो मेरो यहाँ चार्ज पनि सिद्धिन लागेको छ, म यहाँ अर्को चार्जरमा कनेक्ट गर्छु, एकछिन माइकलाई बिसाइदिन्छु पनि।
गाइस? मलाई नम्बर 3मा चाहिँ पुर्याइदियो है। त्यसो हुँदा म बस्न पाउँछु, गफ सुन्न पाउँछु, नभए त म गफ सुन्न पाउँदिनँ। नम्बर 3मा चाहिँ मलाई पुर्याइदेऊ नि। यहाँ को हट्छ, कसको कम्ती आउँछ त्यो भाग्ने नि।
ल म जोइन गर्छु।
मेरो कुन चाहिँले फेक भ्युअर्स हान्दैछ कि ओली किङ दाई, मेरो आइडी लिएर गयो त्यो कुन चाहिँले कुन चाहिँ मरो मरो भिडियोमा फेक भ्युअर्स हाल्दैछ, लिएर गयो,
गाइस नम्बर 3मा राखिदिनु होला मलाई, हामी गफ सुन्न पाइन्छ क्या यहाँनिर।
ए अँ
लिएर गयो नि दाइ। फलो गरेको छु दाइ, राम दाइलाई पनि फलो गरेको छु।
ल ल ब्रान्डेड,
फलो ब्याक दिनु होला म सानो युजरलाई। हाम्रो अब यता हाम्रो शर्मिलाजी त ठुलो युजर हुनुहुन्छ, दिनु ल गाह्रो छ।
यस्तो ब्रान्डेड सुध्रेको छ, I like you.
म कसैलाई केही पनि भन्दिनँ दाइ, म बास एउटा राम्रो खालको केटी पाएँ भने बिहे गर्ने स्वरमा छु।
अब यहाँ सुन है ब्रान्डेड, पहिला तिमी हामीलाई आएर गाली साली गर्यौ, तर तिमीले रियालिटी मान्छेहरू चिन्छौ क्या बिस्तारै, अलिकति हुन्छ नि बुद्धि भएको तिमी पनि अलिकति। हामीलाई चाहिँ तिमी बुद्धि भएको यस्तो एक दिन त फर्किन्छ होला केटा जस्तो लाग्थ्यो, फर्क्यो गुड जब।
होइन,
म कसैलाई कसैलाई के गर्नु,
पहिला पनि अब ब्रान्ड बकासी फुटम्यानको दाहिने हात भएर कुदी हिँड्यो, तर पछि समय लाग्छ क्या मान्छेले बिस्तारै मान्छे चिन्छ क्या को कस्तो के हो भन्ने कुरा मान्छेले हत्तै चिन्दैन क्या राइट अब। किनकि समय अब हेर चन्दनलाई गएर चन्दनले साथ छोड्यो, उयो ब्रान्ड बोकाले साथ छोड्यो, उसको पहिलाको अहिले गिफ्टरहरू को छ उसलाई गिफ्ट हान्ने मान्छेहरू त बिचरा गिफ्टै आउँदैन, सपोर्टै आउँदैन, ट्याप ट्याप बिचरा ट्याप ट्यापमा बसिरहेको हुन्छ। अब किन मान्छेले साथ छोड्यो, किन गिफ्टर साथीभाइहरू किन छुटेर हिँड्यो? किन बेहोरा राम्रो छैन नि त। बोली बेहोरा साथीभाइलाई म दिन्छु भन्ने टन्न टन्न हान्न लाउने, अनि ऊ गेममै नजाने होइन, अब चेलीबेटीको पैसा खाने, दुनियाँको पैसा खाने, लुट्ने, चोर्ने, ढाँट्ने, ठग्ने, अनि कसले गर्छ त्यस्तो
सातवटा रोज
सबैलाई नौवटा गाई चाहिँ तलमाथि गरिदिउँ त एउटा एउटा रोज।
मान्छेलाई?
लु अचम्म भयो, नौवटा गाईहरू कमन
यो पछाडि जोइन गरौँ न,
one one rose, one one rose गाईहरू प्लिज, वान वान रोज। पुगेन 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 दाइहरू पुगेन, अरुण दाई पुगेन पुगेन अरुण
इसको कहाँ से अरेस्ट कर लिया जी आपने? मथुरा से। जज साहब
आइहाल्यो ल।
चालै पुगेन नि हो।
झूठ बोल रहे हैं,
सबैले गाइस ट्याप ट्याप पनि हानौँ है।
नहीं है,
किङको त किङको त 2000 भ्युवर छन्।
सबैले यो आइडिया फलो गर्नु है।
हम तो निरीह ब्राह्मण हैं।
आइडी फुल।
हाँ, जम्मू के रहने वाले हैं,
अब ओली किङ दाई र हाम्रो शर्मिलाजीको बिहे हुने कुरो छ भन्ने हुन्छ त यहाँ कमेन्टमा, के हो खासमा?
लेकिन हमको नहीं है बताया जा। ये देखिए हमारा आधार कार्ड और वोटर आईडी कार्ड। इसने पुलिस को स्टेटमेंट जिसमें इसने खुद कहा
रामको हेर्न दाई के हो देखान्ने।
एकछिन म मलाई नि खोज्न आएको म चाहिँ होइन।